नेपालकै चर्चित गायन reality show The Voice of Nepal season 6 सम्म आइपुग्दा वादविवाद तथा चर्चा परिचर्चामा तानिएको छ। यसको प्रमुख कारण भनेकै सिजन 1 देखि सिजन 5 सम्म लगातार कोचको भूमिकामा रहेका तथा द भोइसको सर्वाधिक विजेता कोच प्रमोद खरेल यस सिजन नहुनु हो। द भोइसमा छुट्टै पहिचान बनाएका तथा लाखौं दर्शक श्रोताको ढुकढुकीमा बस्न सफल कोच प्रमोद नहुँदा अब यस सिजनका भोइसका कार्यक्रमहरू नहेर्ने जस्ता कमेन्टहरू पनि सामाजिक सञ्जालमा प्रशस्तै आएका थिए। तर पनि अनेक वाद विवाद र उतार चढाव बीच पनि द भोइसको ब्लाइन्ड अडिसन पनि सकिएको छ र अब लाखौं दर्शकहरूमाझ टेलिभिजन तथा डिजिटल प्लेटफर्महरूमा प्रसारण गर्न बाँकी रहेको छ। यस्तो अवस्थामा तपाईँ भिडियो हेर्ने दर्शकहरूलाई पनि अब द भोइसको कार्यक्रमहरू हामीले कहिलेदेखि हेर्न पाउँछौँ भनेर उत्सुकता पक्कै पनि होला। तपाईँको त्यो उत्सुकतालाई आजको यस भिडियो अन्तर्गत रहेर मेटाउने कोसिस गरेको छु। दर्शकवृन्द, यतिखेर द भोइसको डिजिटल अडिसन र ब्लाइन्ड अडिसन सम्पन्न भइसकेको छ र अब केही प्राविधिक कामहरू सम्पन्न गर्न बाँकी रहेकाले टेलिभिजनमा प्रसारण गर्न केही ढिलाइ भइरहेको छ। यदि प्राविधिक समस्याहरू नभएको खण्डमा अब हामीले the voice of नेपालको प्रसारण यही शुक्रबार र शनिबार हिमालयन टेलिभिजनमा हेर्न पाउने भएका छौँ। त्यस्तै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा पनि सोही दिन 8:30 बजे हेर्न पाउनेछौँ। कुनै पनि कारणवश रोकिएको खण्डमा भने अबको 2 हप्तापछि भने हामीले टेलिभिजनमा the voice of नेपालको प्रसारणहरू हेर्न पाउनेछौँ। भिडियो हेर्ने तपाईँ दर्शकहरू को को the voice of नेपालको पर्खाइमा हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि भोइस अफ नेपाल सम्बन्धी सम्पूर्ण जानकारी सबैभन्दा छिटो थाहा पाउन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि आगामी दिनमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू तपाईँहरूको लागि ल्याइरहनेछु भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।